प्याकेटभित्र लागु औषध ब्राउन सुगर भित्राउने युवक पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। भद्रपुर नाकाबाट बिस्कुटको प्याकेटभित्र लागु औषध ब्राउन सुगर भित्राउने युवकलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मी भद्रपुरबाट खटिएको टोलीले बिहिबार दिउँसो भद्रपुर नगरपालिका 4 स्थित डागीबारी क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा तेह्रथुमको 8 राई गाउँपालिका 1 घर भई हाल झापाको कन्काई नगरपालिका 7 दुर्गपुर बस्ने 21 वर्षीय सुन्दर शिवालाई 21 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा भद्रपुरबाट खटिएको टोली बिहिबार दिउँसो भद्रपुर नगरपालिका 4 स्थित डागीबारी क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा तेह्रथुमको 8 राई गाउँपालिका 1 घर भई हाल झापाको कन्काई नगरपालिका 7 दुर्गापुर बस्ने 21 वर्षीय सुन्दर शिवालाई 21 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ पैदल आइरहेका शिवालाई सीमा तैनात सशस्त्रले शङ्का लागि चेक जाँच गर्दा उनले बोकेको सैन्थेटिक झोलाभित्र रहेको सुगर फ्री बिस्कुटको प्याकेटभित्र लुकाई छिपाई ल्याएको 3 पोका ब्राउन सुगर फेला परेको थियो। साथै उनको साथबाट नगद 3530 रुपैयाँ, एउटा मोबाइल लगायतको सामान समेत बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ परेका उनलाई ब्राउन सुगर सहित आवश्यक कारबाहीका लागि वडा प्रहरी कार्यालय भद्रपुर बुझाइसकेको जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस्तो यस्तो काम गर्ने व्यक्तिहरूमाथि के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।